हेलो नमस्ते। आजको यस भिडियोमा अङ्ग्रेजी बोल्ने इच्छा सबैको हुन्छ, तर अङ्ग्रेजी बोल्नलाई ग्रामर पनि ओके भइसकेर पनि कहिलेकाहीँ गाह्रो हुन्छ। त्यो भनेको शब्दले गर्दा हो। शब्दहरू सिक्ने सिलसिला आज म बताउँदैछु, कसो गरेर शब्दहरू सिक्न सकिन्छ। किनभने अब बोल्ने भने सबै खाले शब्दहरू चाहियो। त्यसरी सबै खाले शब्दहरू कसरी चाहिँ सिक्ने त भन्दाखेरि यस भिडियोमा केही टिप्सहरू दिएको छ। Okay, now let's see the first one, useful words and expressions भनेको छ, उपयोगी शब्द र कथन भनेको छ। र यो मैले जुन ग्रिन प्रिन्ट गरेको छु, यो ग्रिन प्रिन्ट गरे जति चाहिँ मैले विशेष फोकस गर्न खोजेको नेचुरल रिसोर्स भनेको नेचुरल प्रकृतिबाटै प्राप्त हुने नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोतहरूलाई नेचुरल रिसोर्सेस भन्दो रहेछ। अब promote tourism industry, tourism industry भनेको पर्यटन उद्योगलाई प्रमोट गर्ने कुरा। डिफोरेस्टेसन, डिफोरेस्टेसन भनेको चाहिँ जङ्गल विनाश हुने काम, विनाशलाई नै डिफोरेस्टेसन भनिन्छ। र यिनीलाई छुट्टा छुट्टै पढ्दाखेरि सम्झना नहोला भनेर सेन्टेन्समा प्रयोग गर्नुपर्छ। एउटा तरिका त्यो हो, सन्दर्भ मिलाउनुपर्छ। Natural resources, Nepal is rich in its natural resources. Nepal यसको प्राकृतिक स्रोतहरूमा धनी छ। Okay, number 2, green forest helps to promote tourism industry. हरियो जङ्गलले पर्यटन उद्योगलाई उन्नत पार्नको लागि, विकास गर्नको लागि, प्रमोट गर्नको लागि सहयोग गर्छ। Population growth causes deforestation. जनसङ्ख्या वृद्धि जङ्गल विनाश गर्छ। यो सेन्टेन्सहरू एकवटा जान्ने कुरामा के जानिन्छ भने शब्दहरू सिकिन्छ। पपुलेसन ग्रोथ भनेको जनसङ्ख्या वृद्धि रहेछ। Population growth causes deforestation. Deforestation भनेको त जङ्गल विनाश हो, हैन? As the population grows, they need more and more places to live, yes? And they cut down the trees, they clear the jungle and make their settlement. Okay? जब जनसङ्ख्या बढ्छ, बस्ने ठाउँको अभाव हुन्छ, सेटलमेन्टको लागि नै उनीहरूले जङ्गलहरू कट डाउन गर्ने, फाँडफुँड गर्ने काम गर्छन्, डिस्ट्रोय गर्ने काम गर्छन्। र जनसङ्ख्या वृद्धिले जङ्गल विनाश गर्छ भन्नुको कारण त त्यो हो। तर हामी चाहिँ ल्याङ्ग्वेज सिकिरहेको छौँ र हामीलाई यी प्रत्येक कुरा हेल्प गर्छ। नेचुरल रिसोर्सेस भनेको यो रहेछ। प्रमोट टुरिज्म इन्डस्ट्री, फेरि पपुलेसन ग्रोथ भनेको जनसङ्ख्या वृद्धि रहेछ। कजेज भनेको कारण बन्छ डिफोरेस्टेसन, जङ्गल विनाशको कारण बन्छ। यो फर्स्ट स्लाइडबाट केही न केही हामीले सिक्यौँ। यिनै शब्दहरू चाहिँ हाम्रो स्पिकिङमा प्रयोग हुन्छन्। Second slide, deforestation destroys habitat for animals. Habitat भनेको के हो? हेबिट्याट भनेकै होम हो, होम फर एनिमल्स।
जङ्गल विनाशले जनावरको वासस्थान विनाश गर्छ, डिस्ट्रोय गर्छ, खत्तम बनाइदिन्छ जङ्गल विनाश भएपछि। डिफरेस्टेसन डिस्ट्रोयज, डिस्ट्रोयज भनेको विनाश गर्छ, खत्तम गर्छ habitat for animals. Okay, sorry. अब यहाँनिर अर्को शब्द सिकाउन खोजिएको छ, garbage from buildings. Garbage from buildings causes soil pollution. Pollution भनेको प्रदूषण, सोइल भनेको माटो, जमिन। बिल्डिङबाट निस्किने फोहोरले जमिन प्रदूषित गर्छ। Garbage from buildings, homes, households causes soil pollution. Okay, अब यसबाट के सिकिँदैछ त? गार्बेज भनेको फोहोर मैला लाई गार्बेज भन्दो रहेछ। From buildings, homes, households causes soil pollution. माटो प्रदूषित बनाउँछ, प्लास्टिकहरू फालिन्छ, सिसाहरू फालिन्छ, त्यसले माटो प्रदूषित हुन्छ। सोइल पल्युसन एफेक्ट्स, एफेक्ट्स भनेको असर पार्छ। यसलाई एलाई अ भनौँ भने अफेक्ट्स हुन्छ, अफेक्ट्स भन्यो भने ब्रिटिस भयो। Soil pollution affects the plants and animals. जमिन प्रदूषणले बोट बिरुवा तथा जनावरहरूको वासस्थानलाई नराम्रो असर पार्छ होइन। यो वासस्थान भन्ने शब्द धेरै भयो। जमिन प्रदूषणले बोट बिरुवा तथा जनावरहरूलाई नराम्रो असर पार्छ। अफेक्ट्स भनेको नराम्रो असर हो। Okay, soil pollution affects the plants and animals. Now let's see. Soil pollution decreases the fertility of the land. Fertility of the land भनेको जमिनको उर्वरा शक्ति। ओके, फर्टाइल ल्यान्ड भन्छ, जहाँ उब्जनी हुने जमिन छ त्यसलाई फर्टाइल ल्यान्ड भनिन्छ। फर्टिलिटी अफ the land भनेको जमिनको उर्वरा शक्ति, मलिलोपना, बोट बिरुवा हुर्कन सक्ने पना जुन छ त्यसलाई चाहिँ सोइल पल्युसनले डिक्रिजेज गर्छ। डिक्रिजेज भनेको घटाउँछ। Soil pollution decreases the fertility of the land. माटो प्रदूषणले, जमिन प्रदूषणले जमिनको उब्जाउ शक्तिलाई घटाइदिन्छ, डिक्रिजेज गर्छ। Human activities are the causes of pollution. प्रदूषणका कारण चाहिँ ह्युमन एक्टिभिटिज नै हो। कारखानामा धुवाँ पार्छ, गाडीहरू चलाउँछ। ह्युमन भनेको मानव, मानव क्रियाकलापहरू। Human activities are the causes of pollution, causes of environmental pollution, वातावरणीय प्रदूषण। ह्युमन एक्टिभिटिज, मानवीय क्रियाकलापहरू are the causes of pollution, प्रदूषणका कारणहरू हुन्। अब वाटर पनि पल्युटेड हुन्छ, ड्रेनेजहरू एड गरिन्छ वाटरमा, पल्युटेड हुन्छ। Polluted water causes communicable disease. Communicable diseases भनेको सरुवा रोगहरू। र यो स्लाइडमा चाहिँ फर्टिलिटी अफ the land, जमिनको उर्वरा शक्ति, ह्युमन एक्टिभिटिज, मानवीय क्रियाकलापहरू, कम्युनिकेबल डिजिज, सरुवा रोगहरू। ओके, यस्तो कुरा सिकाउन खोजेको छ। Polluted water cause communicable disease like diarrhea, typhoid, okay, dysentery, diarrhea, typhoid, cholera polluted वाटरबाट आउँछन्। र कम्युनिकेबल डिजिज भनेको सरुवा रोगहरू। Okay, let's see once. Nepal is rich in its natural resources. Green forest helps to promote tourism industry. Population growth causes deforestation. Deforestation destroys habitat for animals. Garbage from buildings causes soil pollution. Soil pollution affects the plants and animals. Soil pollution decreases the fertility of the land. Human activities are causes of pollution. Polluted water causes communicable disease. Okay, in this way, I finished this short video. यो शब्दहरू सिकेर आफू शब्द जान्ने भएपछि मान्छे बोल्न सक्ने हुन्छ। त्यसकारण शब्द सिक्ने भनेर त्यसै सिकिँदैन, एउटा सन्दर्भ चाहिन्छ है। र यी शब्दहरूलाई नोट गरेर आफूले भिडियो हेरिराख्दा पनि नोट गर्ने, किनभने फर्टिलिटी अफ the land भनेको जमिनको उर्वरा शक्ति हो। अब poor fertility of the land भनौँ भने कमजोर, अलिक रुखो जमिन, राम्रो बिरुवाहरू नहुने जमिन, पुवर फर्टिलिटी रहेछ त्यहाँ। फर्टिलिटी चाहिँ उर्वरा शक्तिलाई फर्टिलिटी भन्छ। ह्युमन एक्टिभिटिज मात्रै जान्नुभयो भने पनि तपाईँले यसै लेखिराखेका बेला पनि, बोलिराखेको बेला पनि, okay, human activities are the main causes of environmental pollution, वातावरणीय प्रदूषणका कारणहरू हुन्। Because किन humans build different factories, they drive vehicles, they produce smoke, धुवाहरू निकाल्छन्। यी सबै एक्टिभिटिजहरू नै पल्युसनका कारणहरू हुन्। It is communicable disease. तपाईँले भन्नुहुन्छ cold is communicable disease, रुगा चाहिँ सरुवा रोग हो भन्नुहुन्छ है, कलेरा डिसेन्ट्रीको डायरियाको कुरा गर्नुहुन्छ। यसरी शब्दहरू जा भने बोल्न आउँछ। ओके, अब यो भिडियो सब्सक्राइब गर्न बिर्सिनु भएन, मेरो अनुरोध, साथीहरूलाई सेयर गरिदिनु पर्यो अनि लाइक र कमेन्ट पनि गर्नु पर्यो। Okay, I hope the video was useful for you. Thanks for watching it. Goodbye.